हेलो साथीहरू नमस्कार, welcome back to my new video। आजको भिडियो रहेको छ एकदमै महत्त्वपूर्ण भिडियो छ, जुन चाहिँ आज चाहिँ मेकानिक्स अफ स्ट्रक्चर र सोइल मेकानिक्सबाट दुईवटा चाहिँ महत्त्वपूर्ण क्वेसनहरू लिएर आएका छौँ, जुन चाहिँ हाम्रो चाहिँ इक्जाममा चाहिँ बारम्बार सोधिराखेका क्वेसनहरू रहेका छन्। हाम्रो चाहिँ मेकानिक्स अफ स्ट्रक्चर र सोइल मेकानिक्सबाट चाहिँ एकदमै धेरै सोधिराखेका र सम्भावना एकदमै सोध्न सक्ने धेरै सम्भावना बोकेका क्वेसनहरू हुन्, जुन चाहिँ आज हामी चाहिँ डिस्कस गर्नेछौँ। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू, एकदमै इम्पोर्टेन्ट भिडियो रहनेछ। ल आजको चाहिँ पहिलो क्वेसन रहेको छ हाम्रो चाहिँ के छ भन्दाखेरि difference between shear force and bending moment भनेर रहेको छ। हामीले चाहिँ सियर फोर्स र बेन्डिङ मोमेन्ट बिच के छ त फरक भनेर चाहिँ त्यसको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ। एकदमै फाइभ मार्क्समा सोधेको छ। हामीले एकदमै सटिक जति लेख्नुपर्ने हो त्यति पोइन्टहरू मात्रै लेखेर हामीले चाहिँ राखेका छौँ। तपाईँहरूलाई बुझ्नको लागि र पढ्नको लागि एकदमै सजिलो तरिकाले चाहिँ भिडियो बनाएर ल्याएका छौँ। तपाईँले अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरौँ। के छ त हाम्रो difference between shear force and bending moment। हाम्रो चाहिँ सियर फोर्स र बेन्डिङ मोमेन्ट बिच चाहिँ आज चाहिँ फरक हेरौँ। हाम्रो चाहिँ सियर फोर्सको पोइन्ट वानमा हेरौँ। के भन्यो त सियर फोर्समा, it is a force acting along the cross section भनेको छ। हाम्रो चाहिँ सियर फोर्स भनेको चाहिँ के हो त, it is a force acting along the cross section भनेको छ। यो बिमको चाहिँ क्रस सेक्सनमा चाहिँ लाग्ने एउटा फोर्स हो, जुन चाहिँ को त सियर फोर्स। सियर फोर्स भनेको चाहिँ यो बिमको चाहिँ क्रस सेक्सनमा लाग्ने एउटा फोर्स हो भनेर भनेको छ। बेन्डिङ मोमेन्ट भनेको चाहिँ के हो त, हाम्रो बेन्डिङ मोमेन्ट भनेको कस्तो हो त, it is a moment अथवा turning effect about a point भनेको छ। यो कुनै एउटा चाहिँ पोइन्टको वरिपरि हुने मोमेन्ट हो भनेर रहेको छ, जसलाई चाहिँ हामीले टर्निङ इफेक्ट पनि भन्छौँ। यो मोमेन्ट हो अथवा टर्निङ इफेक्ट हो भनेर चाहिँ रहेको छ हाम्रो बेन्डिङ मोमेन्टलाई। ल त्यस्तै गरेर अर्को पोइन्ट टूमा रहेको छ causes sliding between beam section भनेको छ। Causes sliding between beam section भनेको छ। यसले चाहिँ बिमको सेक्सनहरू बिच चाहिँ के गर्छ त, स्लाइडिङ गराउँछ। यसले चाहिँ बिमको सेक्सनहरू बिच चाहिँ स्लाइडिङ गराउँछ अथवा चिप्लिने र खर्सिने चाहिँ यसले चाहिँ सियर फोर्सले चाहिँ गराउने काम चाहिँ गर्दछ भनेर चाहिँ रहेको छ हाम्रो सेकेन्ड पोइन्टमा। त्यस्तै बेन्डिङ मोमेन्टको चाहिँ सेकेन्ड पोइन्टमा के भनेको छ भन्दाखेरि causes bending or the rotation of the beam भनेको छ। यसले चाहिँ बिमलाई बेन्डिङ वा रोटेसन गराउँछ अथवा बेन्डिङ भनेको चाहिँ के हो त बङ्ग्याउने, रोटेसन भनेको चाहिँ के हो त घुमाउने। यसले चाहिँ बिमलाई चाहिँ बङ्ग्याउने र घुमाउने गराउँछ भनेर चाहिँ रहेको छ। त्यस्तै हाम्रो चाहिँ पोइन्ट थ्रीमा रहेको छ हाम्रो चाहिँ के छ त, यसको चाहिँ युनिट न्युटन अथवा किलो न्युटन रहेको छ। यसको एकाइ चाहिँ के छ त न्युटन वा किलो न्युटन रहेको छ। भनेपछि हाम्रो बेन्डिङ मोमेन्टको एकाइ चाहिँ के रहेको छ त न्युटन मिटर अथवा चाहिँ किलो न्युटन मिटर चाहिँ हाम्रो चाहिँ बेन्डिङ मोमेन्टको चाहिँ एकाइ रहेको छ भनेर चाहिँ रहेको छ। त्यस्तै अर्को चाहिँ हाम्रो चाहिँ सियर फोर्समा रहेको छ पोइन्ट चारमा चाहिँ maximum near supports or point load भनेको छ। यो चाहिँ यसले चाहिँ के भन्यो त maximum near support or point load भनेको छ। यो धेरै जसो सपोर्ट वा पोइन्ट लोडको चाहिँ नजिक चाहिँ के हुन्छ त, यो चाहिँ म्याक्सिमम हुन्छ। यो चाहिँ सबैभन्दा धेरै चाहिँ कहाँ हुन्छ त, सियर फोर्स सबैभन्दा धेरै कहाँ हुन्छ त, सपोर्ट वा पोइन्ट लोडको चाहिँ नजिक चाहिँ के हुन्छ त, यो चाहिँ धेरै हुन्छ। यो चाहिँ म्याक्सिमम हुने हुन्छ यो सियर फोर्स चाहिँ। अनि हाम्रो चाहिँ बेन्डिङ मोमेन्ट कहाँ चाहिँ म्याक्सिमम हुन्छ भन्दाखेरि रहेको छ maximum usually at mid span or under load भनेर रहेको छ। यसले के भनेको maximum usually at mid span or under load भनेको छ। यो भन्नुको मतलब के हो भनेपछि यो धेरै जसो चाहिँ मिड स्पानमा वा लोडको मुनि चाहिँ के हुन्छ त म्याक्सिमम हुन्छ। मिड स्पान भनेको चाहिँ हाम्रो बिचको भाग हुन्छ, त्योमा अथवा चाहिँ त्यो लोडको मुनि चाहिँ के हुन्छ त बेन्डिङ मोमेन्ट चाहिँ के हुने हुन्छ त म्याक्सिमम हुने हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ पोइन्ट फोरले चाहिँ बेन्डिङ मोमेन्टमा भनेको छ। त्यस्तै हाम्रो चाहिँ पोइन्ट फाइभमा रहेको छ हाम्रो सियर फोर्स के हुन्छ त represented by vertical forces in diagram भनेको छ। डायग्राममा चाहिँ यसलाई भर्टिकल फोर्सेसले देखाइन्छ। हामीले चाहिँ सियर फोर्सलाई केले देखाइन्छ त, केले रिप्रेजेन्ट गर्छ त भर्टिकल फोर्सेस इन डायग्राम। डायग्राममा चाहिँ यसलाई भर्टिकल फोर्सेस अथवा सिधा रेखाले चाहिँ हामीले चाहिँ देखाइन्छ सियर फोर्सलाई। भनेपछि बेन्डिङ मोमेन्टलाई चाहिँ कसरी देखाइन्छ त भनेर चाहिँ रहेको छ represented by the curve bending diagram भनेको छ। यसलाई डायग्राममा चाहिँ यसलाई चाहिँ कर्भ अथवा घुमाउरो रेखाहरूले चाहिँ देखाइन्छ। यसलाई चाहिँ बेन्डिङ मोमेन्टलाई चाहिँ के गरिन्छ त अथवा कर्भ आकारले चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्छौँ, जसलाई चाहिँ घुमाउरो रेखाले चाहिँ यसलाई चाहिँ देखाइन्छ भनेर चाहिँ रहेको छ हाम्रो चाहिँ पोइन्ट फाइभको चाहिँ बेन्डिङ मोमेन्टको चाहिँ पोइन्टमा रहेको छ। ल त्यस्तै गरेर हाम्रो पोइन्ट सिक्समा रहेको छ सियर फोर्समा चाहिँ के हुन्छ त, सियर फोर्स कता युज गरिन्छ भनेर रहेको छ। Use to design for the shear stress in materials भनेको छ। हाम्रो चाहिँ मेटेरियल्सहरूमा चाहिँ सियर स्ट्रेस डिजाइन गर्न चाहिँ हामीले चाहिँ सियर फोर्सको चाहिँ प्रयोग गर्छौँ भनेर चाहिँ रहेको छ। हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ कहाँ प्रयोग गर्छौँ त use to design for the bending stress in material भनेको छ। मेटेरियल्सहरूमा चाहिँ बेन्डिङ स्ट्रेस डिजाइन गर्न चाहिँ हामीले चाहिँ बेन्डिङ मोमेन्टको चाहिँ हामीले चाहिँ के गर्छौँ त प्रयोग गर्छौँ भनेर चाहिँ हामीलाई भनेको छ। यो छवटा तपाईँले 5 मार्क्समा छ भने चाहिँ छवटा चाहिँ मिनिमम लेख्ने पोइन्टहरू हुन्। अनि मिनिमम छवटा लेख्नुपर्छ। हामीले म्याक्सिमम 7 8वटा 9वटा चाहिँ लेख्नुपर्ने हुन्छ। 10वटासम्म त लेख्दा यत्रो सानो पोइन्टहरू छ, 10वटासम्म लेख्दा नि हुन्छ। तपाईँले मिनिमम चाहिँ यतिसम्म लेख्नुभयो भने एकदमै राम्रो मानिन्छ। ल साथीहरू, आज यो पहिलो क्वेसन चाहिँ हामीले चाहिँ डिस्कसन गरिसकेका छौँ। ल सेकेन्ड क्वेसन रहेको छ हाम्रो चाहिँ सोइल मेकानिक्सबाट रहेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। Difference between the compaction and consolidation भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन मानिन्छ। जुन चाहिँ हाम्रो के भनेछ भन्दाखेरि कम्प्याक्सन र कन्सोलिडेसन, कम्प्याक्सन र कन्सोलिडेसन बिच के गरेर त फरक छुट्याउनुहोस् भनेर भनेको छ। हाम्रो कम्प्याक्सन कस्तो हो त, कन्सोलिडेसन कस्तो भन्ने कुरा हेरौँ। हाम्रो पोइन्ट वानमा रहेको छ कम्प्याक्सन। कम्प्याक्सन के हो त? Quick volume reduction by the expelling air भनेको छ। यसले चाहिँ के हो त? Quick volume reduction by expelling air, एयरलाई चाहिँ बाहिर निकालेर माटोको भोल्युम चाहिँ चाँडो घटाउने अथवा क्विक भोल्युम रिडक्सन त्यो प्रक्रिया नै के हो त हाम्रो चाहिँ कम्प्याक्सन हो। यसलाई सजिलै बुझ्दाखेरि हावालाई चाहिँ बाहिर निकालेर माटोको भोल्युम चाहिँ चाँडो घटाउने प्रक्रियालाई चाहिँ के भनिन्छ त? कम्प्याक्सन भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो साथीहरू। ल, त्यस्तै कन्सोलिडेसन भनेको के हो त? कन्सोलिडेसन भनेको चाहिँ slow volume reduction by expelling water। अब यसले के भनिन्छ? वाटरलाई बिस्तारै बाहिर निकालेर चाहिँ भोल्युम बिस्तारै घटाउने प्रक्रिया भनेको चाहिँ कुन हो त? कन्सोलिडेसन प्रक्रिया हो। यसलाई चाहिँ के भनिन्छ त? पानीमा, यसले चाहिँ के भनिन्छ? पानीलाई बिस्तारै बाहिर निकालेर चाहिँ भोल्युम बिस्तारै घटाउने, पानीलाई बिस्तारै बाहिर निकालेर चाहिँ भोल्युम बिस्तारै घटाउने प्रक्रियालाई चाहिँ कन्सोलिडेसन भन्छ। भनेपछि हावालाई बाहिर निकालेर माटोको भोल्युम चाँडो घटाउने अथवा क्विक भोल्युम रिडक्सन भनेको छ, त्यो प्रक्रियालाई चाहिँ के भनिन्छ त? कम्प्याक्सन भनेर चाहिँ भनिन्छ। र फर्स्ट पोइन्टले चाहिँ त्यो भनेर बुझाएको छ। त्यो सेकेन्ड पोइन्टले चाहिँ रहेको छ कजेस्ड बाई मेकानिकल इफोर्ट अथवा रोलिङ ऱ्यामिङ भनेर दिएको छ। यो एउटा के हो त? मेकानिकल इफोर्ट हो, इफोर्टले गर्दा हुन्छ। यो कम्प्याक्सन केले गर्दा हुन्छ त? के का कारणले गर्दा हुन्छ भनेर रहेको छ। कजेस बाई मेकानिकल इफोर्ट, यो चाहिँ एउटा मेकानिकल इफोर्टले गर्दा हुन्छ अथवा मेकानिकल इफोर्ट भनेको चाहिँ एउटा यान्त्रिक बल भन्छ यसलाई चाहिँ। यो यान्त्रिक बल अथवा मेकानिकल इफोर्टले गर्दा चाहिँ हुन्छ, जसमा चाहिँ हाम्रो जस्तै रोलिङ ऱ्यामिङले चाहिँ हाम्रो के गर्छ त? मेकानिकल इफोर्टहरू दिने गर्छ। ल, यसले गर्दा चाहिँ हाम्रो चाहिँ कम्प्याक्सन हुन्छ। कजेस बाई the हाम्रो कन्सोलिडेसनमा रहेको छ causes by long term static load भनेको छ। यो लामो समयसम्म चाहिँ लाग्ने स्थिर भार अथवा लङ टर्म स्ट्याटिक लोडले गर्दा चाहिँ के हुन्छ त? कन्सोलिडेसन आउँछ। कन्सोलिडेसन आउनुको कन्सोलिडेसन कसरी हुन्छ भन्दाखेरि लङ टर्म स्ट्याटिक लोड, यो भन्नुको मतलब के हो त? लामो समयसम्म लाग्ने स्थिर भार हुन्छ, त्यसले गर्दा चाहिँ यो कन्सोलिडेसन हुन्छ भनेर चाहिँ हाम्रो सेकेन्ड पोइन्टले भनेको छ कन्सोलिडेसनको। ल, त्यस्तै हाम्रो पोइन्ट थ्रीमा छ, कम्प्याक्सनमा जाउँ। Happens in dry or moist soil भनेको छ। Happens in dry or moist soil भनेको छ। यो भन्नुको यो चाहिँ ड्राई वा अलिकति चिसो माटोमा चाहिँ हुन्छ अथवा ड्राई वा अलिकति यो चाहिँ मोइस्ट सोइल भनेको चाहिँ अलिकति ओसिलो अथवा चिसो माटोमा चाहिँ के हुन्छ त? यो कम्प्याक्सन हुन्छ भनेर चाहिँ भनेको छ। अनि happiness in the saturated soil भनेको छ। स्याचुरेटेड सोइल भनेको तपाईँलाई थाहा भइछ, यो पुरै चाहिँ पानीले चाहिँ भिजेको माटोमा चाहिँ यो के हुन्छ त? कन्सोलिडेसन हुन्छ भनेर रहेको छ। स्याचुरेटेड सोइल भनेको चाहिँ पुरै पानीले चाहिँ भिजेको माटोलाई चाहिँ के भनिन्छ त? स्याचुरेटेड सोइल भनेर भन्छ, त्यसमा चाहिँ कन्सोलिडेसन हुन्छ भनेर चाहिँ रहेको छ। त्यस्तै पोइन्ट फोरमा रहेको छ कम्प्याक्सन के हो त? Complete the immediately during construction भनेको छ। हाम्रो चाहिँ complete immediately during the construction भनेको छ। यो चाहिँ निर्माण कार्य अथवा कन्स्ट्रक्सनको बेला चाहिँ यो तुरुन्तै चाहिँ सम्पन्न हुन्छ भनेर रहेको छ। यो चाहिँ इमिडिएटली भनेको चाहिँ तुरुन्तै हो। Complete the immediately during the construction, यो चाहिँ निर्माण कार्य अथवा कन्स्ट्रक्सनको बेला चाहिँ यो तुरुन्तै चाहिँ सम्पन्न हुने हुन्छ भनेर रहेको छ कम्प्याक्सन चाहिँ। अब हाम्रो चाहिँ कन्सोलिडेसन हेरौँ। Takes time day to years to complete भनेको छ। यसलाई चाहिँ पुरा हुन चाहिँ के हुन्छ त? धेरै समय अथवा दिनदेखि वर्षौँसम्म लाग्न सक्ने सम्भावना चाहिँ हुन्छ। कन्सोलिडेसनलाई चाहिँ के हुन्छ त? यसलाई चाहिँ पुरा हुन चाहिँ कन्सोलिडेसन पुरा हुनलाई चाहिँ धेरै समय अथवा दिनदेखि वर्षौँसम्म लाग्न सक्ने हुन्छ भनेर रहेको छ। भने हाम्रो चाहिँ कम्प्याक्सनलाई के हुन्छ त? यो चाहिँ कन्स्ट्रक्सनको बेला चाहिँ निर्माण कार्य अथवा कन्स्ट्रक्सनको बेला चाहिँ तुरुन्तै सम्पन्न हुने हुन्छ कम्प्याक्सन चाहिँ भनेर रहेको छ। त्यस्तै अर्को छ हाम्रो चाहिँ फाइभमा रहेको छ चेन्ज एयर भोइड्स भनेको छ। चेन्ज एयर भोइड्स, यो चेन्ज एयर भोइड भनेको चाहिँ कस्तो त? यसले चाहिँ माटोभित्रको एयर भोइडलाई चाहिँ के गर्छ त? परिवर्तन गर्छ भनेर। एयर भोइड्स भनेको चाहिँ यसले चाहिँ के कम्प्याक्सनले चाहिँ के गर्छ भन्दाखेरि माटोभित्रको एयर भोइड्स हुन्छ त्यसलाई चाहिँ के गर्छ त? परिवर्तन गर्छ अथवा हावा रहने खाली ठाउँ हुन्छ। एयर भोइड्स भनेको चाहिँ जुन माटोभित्र हुन्छ हावा रहने ठाउँ हुन्छ त्यसलाई चाहिँ के गर्छ त? यसले कम्प्याक्सनले चाहिँ परिवर्तन गर्छ भनेर रहेको छ। अनि कन्सोलिडेसनले चाहिँ change water content and the pore pressure भनेर छ। यसले चाहिँ माटोको वाटर कन्टेन्ट र पोर प्रेसरलाई चाहिँ के परिवर्तन गर्छ। यसले चाहिँ कन्सोलिडेसनले के गर्छ त? यसले चाहिँ माटोको वाटर कन्टेन्ट र पोर प्रेसरलाई चाहिँ के गर्छ त? परिवर्तन गर्छ भनेर चाहिँ रहेको छ। अथवा वाटर कन्टेन्ट भनेको चाहिँ पानीको मात्रालाई भन्छ, यसलाई चाहिँ पानीको मात्रा र पोर प्रेसरलाई चाहिँ परिवर्तन गर्छ भनेर कन्सोलिडेसनले भनेको छ। त्यस्तै पोइन्ट सिक्समा रहेको छ improve strength and bearing capacity instantly भनेर रहेको छ। Improve the strength and bearing capacity instantly भनेर रहेको छ। यो भनेको मतलब यसले माटोको स्ट्रेन्थ र बेरिङ क्यापेसिटीलाई चाहिँ के गर्छ त? इन्स्ट्यान्टली राम्रो बनाउँछ। इन्स्ट्यान्टली भनेको चाहिँ तुरुन्तै के गर्छ त? यसले राम्रो बनाउँछ। यसले चाहिँ माटोको शक्ति अथवा स्ट्रेन्थ र बेरिङ क्यापेसिटी यसलाई के गर्छ त? तुरुन्तै राम्रो बनाउने काम चाहिँ कसले गर्छ त? कम्प्याक्सनले गर्छ। भनेपछि कन्सोलिडेसनले चाहिँ के गर्छ त? Improve settlement behaviour over time भनेको छ। यसले चाहिँ समयसँगै माटोको सेटलमेन्ट बिहेभियर चाहिँ के गर्छ त? बिहेभियरलाई सुधार गर्छ। यसले समयसँगै चाहिँ ओभर टाइम यसले चाहिँ समयसँगै चाहिँ माटोको सेटलमेन्ट बिहेभियर भनेको चाहिँ जुन चाहिँ माटोको बस्ने प्रक्रियालाई चाहिँ के गर्छ त? यसले चाहिँ सुधार गर्छ। यसले चाहिँ माटोको बस्ने प्रक्रियालाई चाहिँ कन्सोलिडेसनले चाहिँ सुधार गर्छ भनेर चाहिँ भनेको छ। त्यस्तै हाम्रो चाहिँ सेभेनमा रहेको छ, पोइन्ट सेभेनमा चाहिँ के छ भन्दाखेरि कम्प्याक्सनमा हेरौँ, related to coarse grained soil sand भने स्यान्ड ग्राभेल। हामीले रिलेटेड कोर्स ग्रेनेड सोइल मा चाहिँ के हुन्छ त? स्यान्ड र ग्राभेल हुन्छ भनेर यसमा चाहिँ यो कोर्स ग्रेनेड सोइल सँग चाहिँ सम्बन्धित छ। कम्प्याक्सन चाहिँ केसँग सम्बन्धित छ त, रिलेटेड छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कोर्स ग्रेनेड सोइलसँग चाहिँ सम्बन्धित छ। जस्तै हाम्रो बालुवाहरू भयो अनि गिट्टीहरू भयो, त्योसँग चाहिँ हाम्रो चाहिँ कम्प्याक्सन चाहिँ त्योसँग चाहिँ सम्बन्धित रहेको छ। भनेपछि कन्सोलिडेसन चाहिँ केसँग रहेको छ भने mainly in fine grained soil भनेको छ। यो चाहिँ फाइन ग्रेनेड, यो मुख्यतः चाहिँ फाइन ग्रेनेड सोइलसँग चाहिँ के सोइलसँग चाहिँ यो चाहिँ के हुन्छ त? त्योसँग चाहिँ सम्बन्धित हुन्छ। जुन चाहिँ हाम्रो चाहिँ माटो अथवा चिप्लाइटो माटो भन्छ, त्यो माटोसँग चाहिँ कन्सोलिडेसन चाहिँ के हुन्छ त? सम्बन्धित हुन्छ भनेर चाहिँ रहेको छ। त्यस्तै अर्को चाहिँ लास्ट पोइन्ट रहेको छ हाम्रो चाहिँ tested using the Proctor test प्रयोग गरेर चाहिँ हामीले परीक्षण गर्ने गरिन्छ जुन चाहिँ कम्प्याक्सनलाई चाहिँ। अनि हामीले कन्सोलिडेसन हामीले टेस्ट कसरी गर्छौँ भने चाहिँ यसलाई चाहिँ analyze using the Terzaghi theory भनेर चाहिँ यसलाई चाहिँ टर्जागी थ्योरी हामीले प्रयोग गरेर हामीले चाहिँ यसलाई एनालाइज गरिन्छ अथवा विश्लेषण गरिन्छ भनेर चाहिँ हामीले चाहिँ कन्सोलिडेसन हामीले चाहिँ यसरी टर्जागी थ्योरी प्रयोग गरेर एनालाइज गरिन्छ भने कम्प्याक्सनलाई चाहिँ हामीले प्र्याक्टर टेस्ट गरेर चाहिँ हामीले चाहिँ कम्प्याक्सन चाहिँ परीक्षण गर्छौँ भन्ने। ल, आजको भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू, तपाईँले कमेन्ट गर्नु होला। र अब तपाईँहरूलाई कुन कुन सब्जेक्टबाट चाहिँ क्वेसनहरू चाहिएको छ र हामी ल्याउने नै छौँ यस्तै ओल्ड क्वेसनहरू चाहिँ, प्रोबाबल क्वेसनहरू चाहिँ सेकेन्ड पेपरको लागि चाहिँ तपाईँहरू हाम्रो सिभिल सब इन्जिनियर प्रोमा चाहिँ जोडिनु होला। हाम्रो चाहिँ युट्युबमा पनि सब्सक्राइब गर्नु होला र हाम्रो फेसबुक पेज रहेको छ सिभिल सब इन्जिनियर प्रो, त्यसमा पनि फलो गरेर तपाईँ जोड्नु सक्नुहुन्छ यस्तै हाम्रो भिडियोहरू हेर्नका लागि। ल, आजको भिडियो यति नै गरौँ। हस्, धन्यवाद साथीहरू। ल।